हेलो एभ्रिवान, हामी क्यापिटल मार्केटको क्वेसन गर्दै थियौँ र हामी यो पार्ट थ्रीमा हामी कमन स्टकसँग रिलेटेड क्वेसनहरू गर्छौँ। त्योभन्दा अगाडि कमन स्टकको डेफिनेसन हेरौँ। Common stock is a long term financial securities issued by organization to fulfill their long term capital requirement. एउटा यो लङ टर्म फाइनेन्सियल सेक्युरिटिज हो, लङ टर्म नै क्यापिटल रिक्वायरमेन्ट यसले फुलफिल गर्छ। It is an equity investment that represent ownership on a business firm. यो किनेपछि हामी बिजनेस फर्मको ओनरसिपै हुन्छौँ, ओनरसिपै लिन्छौँ। Owner of business firm is called shareholders. Return of common stock is called equity dividend. तिनीहरूले रिटर्न चाहिँ के पाउँछन् त? डिभिडेन्ड पाउँछन्। अब यसको फिचर्सहरू हेरौँ। Features of common stock: par value, face value. Face value, par value चाहिँ मल्टिपल अफ 10 हुन्छ, 10देखि 100सम्म हुन्छ। जस्तै कि 10, 20, 30, 40, 50, 60, 70, 80, 90, 100सम्म हुन्छ। मिनिमम 10, म्याक्सिमम् 100 हुन्छ। यसको डिभिडेन्ड फिक्स हुँदैन। यसले डिभिडेन्ड दिन पनि सक्छ, नदिन पनि सक्छ। दियो भने धेरै पनि दिन सक्छ, कम पनि दिन सक्छ, फिक्स्ड हुँदैन। नो मेच्युरिटी इयर। हामीले भने भर्खर लङ टर्मको लागि हो, कम्पनी रहन्जेलसम्म हाम्रो मेच्युरिटी चाहिँ रहिरहन्छ। भोटिङ राइट, हामीले यो सेयर किनेपछि सेयर अनुसार चाहिँ भोटिङ गर्न पाउँछौँ। प्रिम्प्टिभ राइट भनेको चाहिँ first priority to equity shareholders, then preference shareholders. सबैभन्दा पहिला चाहिँ सेयर होल्डरहरूले लाई फर्स्ट प्रायोरिटी दिइन्छ। लिमिटेड लाइबिलिटी। लिमिटेड लाइबिलिटी भनेको कम्पनी घाटामा गए पनि आफूले गरेको इन्भेस्टमेन्ट मात्र सीमित हुन्छ, त्योभन्दा बढी चाहिँ हामीले तिर्नु पर्दैन। यति छवटा चाहिँ यसको मेन फिचर्सहरू भयो। त्यसपछि हेरौँ कमन स्टक भ्यालुएसन मोडल। अब कमन स्टकलाई दुई किसिमले भ्यालुएसन गर्न सकिन्छ। एउटा त डिभिडेन्ड डिस्काउन्ट मोडलबाट पनि यसको भ्यालु निकाल्न सकिन्छ, अर्को प्राइस अर्निङ मोडल अनुसार पनि, पिई मोडल अनुसार पनि यसको भ्यालु निकाल्न सकिन्छ। कम्पनीको डिभिडेन्डको आधारमा प्राइस क्यालकुलेट गरिन्छ भने त्यसलाई डिभिडेन्ड मोडल भनिन्छ। कम्पनीको अर्निङको आधारमा प्राइस क्यालकुलेट गरिन्छ भने त्यसलाई प्राइस अर्निङ मोडल भनिन्छ। अब यसमा तिनवटा हुन्छ, zero growth model, constant growth model र सुपर नर्मल ग्रोथ मोडल भन्ने। यसमा हुन्छ जेरो ग्रोथ र कन्सट्यान्ट ग्रोथ मोडल मात्र हुन्छ। यो दुईजनाको एन्सर सेम सेमै हुन्छ। यसमा extra super normal growth model हुन्छ। अब हेरौँ zero coupon, sorry, zero growth model, constant growth model र सुपर नर्मल ग्रोथ मोडल भनेको के हो र यसको क्वेसनहरू कस्तो आउँछ है त। जेरो ग्रोथ मोडल भनेको नामले नै काफी छ, ग्रोथ चाहिँ जसको जेरो हुन्छ। यो सबैभन्दा पहिला बुझौँ। डिभिडेन्डको आधारमा प्राइस क्यालकुलेट गरिन्छ भने डिभिडेन्ड डिस्काउन्ट हो भनेपछि अब यसलाई हामीले डिभिडेन्डलाई ध्यान दिनु पर्यो। Company distributes same dividend as dividend per share forever is called zero growth model. Zero growth भनेको जसको डिभिडेन्ड चाहिँ कहिले पनि ग्रोथ हुँदैन, सधैँभरि एउटै लेभलको हुन्छ भने त्यसलाई जेरो ग्रोथ मोडल भन्छ हौ। जस्तै कि 1, 2, 3, 4, 5, 6 इयर्समा चाहिँ डिभिडेन्ड दुई दुई रुपियाँमा दिन्छ, कहिले यो बढ्दा नि बढ्दैन, घट्दा नि घट्दैन भने यसलाई भन्छ जेरो ग्रोथ मोडल। यसमा चाहिँ करेन्ट प्राइस अफ स्टक वा भ्यालु अफ स्टक निकाल्ने फर्मुला हुन्छ dividend per share DPS by KS। ठिक छ, केएस भनेको रिक्वायर्ड रेट भयो। त्यसपछि बुझौँ constant growth model. Constant growth model भनेको growth rate of dividend remain constant forever is called constant growth rate. यदि ग्रोथ रेट चाहिँ क्वेसनमा 2% हुन्छ, 5% हुन्छ, 10% मात्र हुन्छ भनेर एउटा मात्र ग्रोथ रेट दियो भने त्यसलाई कन्सट्यान्ट ग्रोथ रेट भन्छ। यो चाहिँ जस्तै कि 2% ग्रोथ रेट छ भने दुई दुई पर्सेन्टले वर्षै पछि बढ्दै जान्छ। यो वर्ष 2% डिभिडेन्ड, अर्को वर्ष 4% अनि 6%, 8, 10, 12 हुँदै जान्छ। त्यसलाई भन्छ हामी कन्सट्यान्ट ग्रोथ मोडेल है त। अब यसको फर्मुला हुन्छ P0 निकाल्ने D1 KS minus G। यदि जेरो ग्रोथ छ भने डिपिएस बाई केएस गर्छौँ। कन्सट्यान्ट दिएको छ भने P0 निकाल्नलाई D1 गर्छौँ, P1 छ भने D2, P3 गऱ्यो भने D4 गर्छौँ, एक एक स्टेप बढाउँछौँ है त। र यसलाई नै हामी डिटेलमा हेर्छौँ अहिले। केएस भनेको रिक्वायर्ड रेट पनि भन्छौँ, डिस्काउन्ट रेट पनि भन्छ, सिमिलर रिस्क पनि भन्छ, कस्ट अफ इक्विटी भन्छ। यति क्वेसनमा दियो भने चाहिँ केएस हो भनेर बुझ्नुपर्छ। जी भनेको ग्रोथ रेट, D1 भनेको dividend of first year, डिभिडेन्ड अफ फर्स्ट इयर भनेको नेक्स्ट इयर एक्सपेक्टेड डिभिडेन्ड हैन, एक वर्षपछि दिने डिभिडेन्डलाई D1 भन्छ। D1 निकाल्नु पर्यो भने D0 अहिलेको डिभिडेन्डमा 1 प्लस जी थप्ने, ठिक छ। अहिले जति डिभिडेन्ड छ त्यसमा ग्रोथ रेट थपेपछि के हुन्छ त D1 आउँछ। D1 भनेको फ्युचर डिभिडेन्ड हो, यसलाई expected dividend, next dividend, coming dividend, going on dividend पनि भन्छ। हामीले अगाडि पनि एउटा D1 को केस गरेको थियौँ पार्ट 2 को लास्टमा। D0 भनेको प्रेजेन्ट एन्ड पास्ट डिभिडेन्ड हो। अहिले भर्खर डिभिडेन्ड दिन्छौँ वा लास्ट इयर डिभिडेन्ड दिएको छौँ भने D0 गर्ने, पछि फ्युचरमा दिन्छौँ भन्यो भने D1 गर्ने। यसलाई चाहिँ just paid, last paid, recently paid, currently paid भन्यो भने D0 हुन्छ। एक्सपेक्टेड, नेक्स्ट, कमिङ डिभिडेन्ड भन्यो भने चाहिँ D1 हुन्छ। अब यति चाहिँ हामीले बुझ्नुपर्छ है त। त्यसपछि सुपर नर्मल ग्रोथ रेट भनेको चाहिँ कन्स्ट्यान्ट ग्रोथ रेट दिएर फेरि अर्को ग्रोथ रेट, यानि कि क्वेसनमा दुईवटा ग्रोथ रेट दिन्छ भने त्यसलाई सुपर नर्मल ग्रोथ रेट भन्छौँ। सुपर नर्मल ग्रोथ रेटको हामी क्वेसन पनि गर्छौँ अनि क्लियर हुन्छौँ। अब हामी क्वेसन गरौँ। क्वेसन छ 2021 डिसेम्बरमा सोधेको क्वेसन छ। 2021 डिसेम्बरमा सोधेको क्वेसन छ। पहिला सुरुमा क्वेसन पढौँ अनि यसको गिभन सारौँ है त। क्वेसन छ यहाँनिर, Merchant Private Limited is a little known company in information technology industry. The earning and dividend growth prospects of the company are disputed by two financial analysts, Riya and Priya. Riya र प्रियाले चाहिँ एनालाइज गरेको छ। Mrs Riya has forecasted 8% annual भनेर रिया र प्रियाको इन्फर्मेसन दिएको छ। सबैभन्दा पहिला हामी त्यो सानौँ है त। र एमा भनेको छ what is the value of company's stock according to Mrs Riya, अनि बीमा भनेको छ what is the value of company's stock हैन, what is the value of company stock according to Mrs Priya. Riya र प्रियाको अनुसार कम्पनीको स्टकको भ्यालु कति हुन्छ निकाल भनेको छ। अब सबैभन्दा पहिला हामी कम्पनीको नाम लेखौँ। यो जसरी गरे पनि हुन्छ है। अब रिक्वायर्ड ए भनेर गरे पनि भयो, नत्र भए यसरी एकैचोटि गरे पनि भयो। मैले एकैचोटि गरिदिएँ। मर्केन्टाइल प्राइभेट लिमिटेड यो छ कम्पनी। यो कम्पनीमा दुईजनाले एनालाइसिस गरेको छन्। एकजनाको नाम छ मिसेस रिया र अर्कोको नाम छ प्रिया। दुईजनाले एनालाइसिस गरेको छन् र यहाँ भनेको छ Riya and Priya, Mrs Riya has forecasted 8% annual constant growth in dividends भनेर क्लियरली नै भनेको छ। कन्स्ट्यान्ट, भर्खर हामीले कन्स्ट्यान्ट भनेको के भनेर पढाइसकेका छौँ। कन्स्ट्यान्ट ग्रोथ रेट नामले नै बुझ्न सकिन्छ, प्रत्येक वर्ष चाहिँ कन्स्ट्यान्ट रेटमा बढ्ने, यानि कि यसको कति दिएको छ 8%, यानि कि यो वर्ष 8%, अर्को वर्ष पनि 8%बाट 16%, 8-8% बढाउँदै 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 जानेलाई अब के भन्छौँ कन्स्ट्यान्ट ग्रोथ रेट। 0 भन्यो भए चाहिँ यो 8% सधैँभरि भइरहन्थ्यो। Annual constant growth in dividends while Mrs Priya has predicted 20% growth in dividends रे। अर्कोले कति भन्छ 20% हुन्छ भन्छ अरे। 20% growth in dividends for next 2 years, 2 वर्षसम्म चाहिँ 20% हुन्छ भनेको छ अरे। भनेपछि growth rate for next 2 years भनेको जी ग्रोथ रेट 1 र ग्रोथ रेट 2 मा 20%ले बढ्छ भनेको छ अरे 1 र 2 मा, which has been expected to slow down to 5% normal level thereafter भनेर दुईटा ग्रोथ रेट दियो, Growth rate from third year G3 5%। अब यति दिएपछि हामीले के बुझ्नुपर्छ भन्दाखेरि एउटा मात्र तोकेरै भनेको छ कन्स्ट्यान्ट ग्रोथ रेट भनेपछि यो कन्स्ट्यान्टको फर्मुला लगाउनु पर्यो। यसमा चाहिँ जस्तै कि 2 वर्षसम्म 3 वर्षसम्म चाहिँ यति पर्सेन्टले बढ्छ, त्यसपछि चाहिँ सधैँभरिको लागि यति पर्सेन्टले बढ्छ भनेर क्वेसनले भन्यो भने त्यो चाहिँ हुन्छ के हो? Super normal. जस्तै कि यसमा भनेको छ 2 वर्षसम्म चाहिँ 20%ले बढ्छ, त्यो पछि चाहिँ सधैँभरिको लागि फोर एभरको लागि 5%ले बढ्छ भनेर भनेको छ। भनेपछि 20%भन्दा कम नै दिन्छ सुपर नर्मलमा र सधैँभरिको लागि बढ्छ भन्छ। फोर एभर बढिरहन्छ र 20%भन्दा कमले, 5%भन्दा 20%भन्दा कम हो। यस्तो केसमा चाहिँ के भयो भने त यो सुपर नर्मलको फर्मुला लगाउनु पर्यो। यसमा कन्स्ट्यान्ट एउटा मात्र ग्रोथ रेट छ, यसमा दुईवटाको ग्रोथ रेट छ, त्यही भएर यो सुपर नर्मल है। अनि दुईवटा ग्रोथ रेट पनि कस्तो हुन्छ, 2 वर्ष 3 वर्षसम्म चाहिँ एउटा रेटले बढ्छ अनि त्यसपछि चाहिँ अर्को रेटले बढ्छ भनेर दिन्छ। अब एमा भन्छ हामीलाई what is the value of company stock according to Mrs Riya. रियाको अनुसार कम्पनीको स्टकको भ्यालु कति हुन्छ भन्छ। अब यो कन्स्ट्यान्ट अनुसार हामीले कन्स्ट्यान्ट मोडेल अनुसार निकाल्नु पर्यो। यानि कि P0 भयो भने, P भयो भने के निकाल्ने, D1 लेख्ने अनि केएस माइनस जी गर्ने। अब यहाँनिर D1 छ, क्वेसनमा D1 छैन। अब D1 नभएपछि के गर्ने त, D0 भनेको D1 भनेको एक वर्षको डिभिडेन्ड, D0 भने अहिलेको डिभिडेन्ड, अहिलेको डिभिडेन्डमा जति ग्रोथ हुन्छ त्यसलाई नै D1 भन्छौँ हामीले। अनि केएस माइनस जी। अब D0 जी चाहिँ कति हो त भन्दाखेरि क्वेसनमै दिएको छ, लास्ट लाइनमा पढौँ। Company's current dividend per share is 16। Current dividend भनेको D0 हामीले अगाडि हेरिसकेका छौँ। करेन्ट भन्यो भने पास्ट भन्यो भने जस्ट now अहिलेको र पास्टको डिभिडेन्ड दियो भने D0 हुन्छ। Stock with similar risk is currently priced to provide a 13% expected return भनेको छ। एक्सपेक्टेड रिटर्न भनेको केएस चाहिँ 13% हुन्छ अरे। र अर्को कुरा के गर्ने, यो D0 र केएस चाहिँ दुवैमा सेम सेम नै हुन्छ। यसमा पनि कति हुने भयो त, D0 16, KS 13% भयो। यो कम्पनीको यो क्वेसनको लास्ट लाइनमा छ है त एन्सर, यो गिभन। अब यसको एन्सर निकालौँ। D0 भयो 16, 1 प्लस जी भयो ग्रोथ रेट 8%, 0.08 divide by KS कति छ 0.13 माइनस ग्रोथ रेट भयो 0.08। यो गर्दाखेरि एन्सर आउँछ हाम्रो 345.6। भनेपछि मिसेस रियाले को अनुसार कन्स्ट्यान्ट ग्रोथ रेट छ र यसको भ्यालु चाहिँ 345.6 हुन्छ भनेर भनेको छ। अब प्रियाले के भनेको छ, सुपर नर्मल भनेको छ। फर्मुला त्यसैको अनुसार लगाउनु पर्यो। Super normal growth rate, super normal growth रेटमा P0 निकाल्नु पर्यो। अब यसमा अलिकति फरक फर्मुला हुन्छ। P0 भने के गर्छौँ हामी, एक स्टेप बढाउँछौँ, D1 गऱ्यौँ। D1 पछि यहाँ केएस माइनस जी गर्थ्यौँ, अब यसमा गर्छौँ 1 प्लस केएस, यो हुन्छ यसको फर्मुला। अनि के बुझ्ने भन्दाखेरि माथिको फर्स्ट ग्रोथ रेट जति वर्षको छ त्यतिवटा डिभिडेन्ड लेख्ने। जस्तै कि यो 1 र 2 भनेको छ नि त, भनेपछि एउटा D1 गर्ने, अर्को D2 गर्ने, अनि तलपट्टि सेम 1 प्लस केएसको पावर 2 यहाँसम्म गर्ने। यति यो growth rate for next 3 years भने भए 3सम्म गर्थ्यौँ, 4 इयर्स भने भए D1 D2 D3 D4 गर्थ्यौँ। अब यसमा यति मात्रै गरे भयो, लास्टमा चाहिँ यसको एन्सर निकाल्न हामीलाई अर्को के एक्स्ट्रा चाहिन्छ? पी पनि चाहिन्छ। यो 2 छ भने यो पनि 2 गरिदिने, बाँकीको सेम गरिदिने। ल, यो भयो फर्मुला। कन्स्ट्यान्ट माथिको ग्रोथ रेट जति छ त्यतिकै लागि राख्ने। यो दुईटा छ, D1 D2। यो पाँचवटा भएको भए D1 D2 D3 D4 D5 गरेर लास्टमा एन्डिङ चाहिँ के गर्थ्यौँ? P5 गर्थ्यौँ। दुईवटा मात्र भएको भएर दुईवटा गऱ्यौँ। अब यसको भ्यालु निकाल्नको लागि हामीले जानुपर्छ वर्किङ नोट। वर्किङ नोटमा D1 को भ्यालु निकालौँ। D1 भनेको के हो त? D0, D0मा ग्रोथ रेट गरिदियो भने D1 हुन्छ। D1 कति छ हाम्रो? D0 छ 16, 1 प्लस यो फर्स्टमा कति छ त? ग्रोथ रेट 20 छ भने कति राख्ने? 20 राख्ने। 20% भनेको 0.20। यो जोडेर मल्टिप्लाई 16 गर्दाखेरि एन्सर आउँछ 19.2। त्यसपछि D2 गर्ने। D2 निकाल्ने भनेको D1मा ग्रोथ रेट थपिदिएपछि D2 आउँछ। यो फर्मुला याद गर्नुपर्छ है त। D2 कति छ? 19.2, 1 प्लस ग्रोथ रेट 2 इयर्समा ग्रोथ रेट कति छ? 2 इयर्ससम्म ग्रोथ रेट 1 र 2मा 20% छ भनेपछि 2 इयर्ससम्म ग्रोथ रेट 20 छ। यसको एन्सर आउने भयो 23.04। अब D1 D2 भयो, P2 पनि निकाल्नु पर्यो, तर P2 को लागि D3 चाहिन्छ, किनकि 0को लागि D1 चाहिन्छ अनि P2 को लागि D3 चाहिन्छ। त्यसलाई हामी यसैबाट D3 पनि एक्स्ट्रा निकाल्छौँ। D2 गर्ने, 1 प्लस जी गर्ने, 2को एन्सर माथि आइसकेको छ 23.04, अनि 1 प्लस गर्ने। अब ग्रोथ रेट कति राख्ने? र 3 वर्षको लागि यो सुरुको भनेको 1 र 2 वर्षको लागि हो। 3 वर्षको लागि ग्रोथ रेट छ 5% भनेपछि 0.05 गर्ने, यसको एन्सर हुन्छ 24.192। यति आयो। अब चाहियो हामीलाई P2। P2 को फर्मुला के हो त? एक स्टेप बढाउने, P0लाई D1 गरे जस्तो P2लाई D3 गर्ने, ठिक छ। अनि तलपट्टि केएस माइनस जी त भइ नै हाल्यो। D3 24.192 divide by KS भनेको सबैको 13% हो, ग्रोथ रेट यसमा पनि 5% हो। यो पी निकाल्न जहिले पनि लास्टको ग्रोथ रेट युज गर्ने है त। यो 2 वर्ष छ भने 2 वर्षसम्मको लागि माथिको ग्रोथ रेट युज गर्ने, त्यसपछि 3को लागि 3कै थर्ड इयरकै ग्रोथ रेट युज गर्ने, पीको लागि चाहिँ जहिले पनि लास्टकै युज गर्ने ग्रोथ रेट भनेपछि यसमा 0.05। यो गर्दाखेरि यसको एन्सर आउँछ 302.4। ल, अब यो ए को एन्सर भयो, यो भयो के को? बी को answer. What is the value of company's stock according to Mrs Priya भनेको थियो। प्रियाको अनुसारको एन्सर पनि हामीले निकाल्यौँ। अब सीमा पढौँ, सीले के भनेको छ? सीले भनेको छ, assume that the company stock now sells for 405 per share रे। कम्पनीको स्टक चाहिँ 405मा सेल्स भएको छ भनेपछि सीको गरौँ है त हामी। सीको given selling price P0 405. If the stock is fairly priced at the present time, what is the implied perpetual dividend growth rate? यसको ग्रोथ रेट चाहिँ कति हुन्छ भनेर सोधिरहेको छ। ग्रोथ रेट जी कति हुन्छ? What is the implied price earning ratio on the next year's earning रे? प्राइस अर्निङ रेसियो पनि कति हुन्छ? प्राइस अर्निङ रेसियो कति हुन्छ? Based on this perpetual dividend growth Assumptions and assume 20% payout ratio रे। डिभिडेन्ड ग्रोथ एजम्सन भनेपछि डिभिडेन्ड पे आउट रेसियो हामीलाई 20% दिएको रहेछ। Dividend pay out ratio DPR 20% भनेको छ। अब हामीलाई सोधेको छ के? Growth rate, price earning ratio र dividend pay out ratio. अब ग्रोथ रेट निकालौँ। हामीसँग के छ? सेलिङ प्राइस छ। सेलिङ प्राइस P0 भनेको के हो त? करेन्ट प्राइस हो। भनेपछि यसको फर्मुला लगाउँ है त। सेलिङ प्राइस भन्नु र करेन्ट प्राइस भन्नु एउटै हो। P0, यसको फर्मुला हुन्छ P0 भयो भने एक स्टेप बढाइदिने डीमा D1 अनि केएस माइनस जी गर्ने, केएस माइनस जी गर्ने। अब यसको भ्यालु पुट गर्नु पर्यो। P0 भनेको कति छ? 405 इक्वल्स टु D1 भनेको कति छ? D1 छैन। D1 छैन भने के गर्ने? D0 present टाइमको डिभिडेन्डमा 1 प्लस जी ग्रोथ रेट थपिदिने, ठिक छ। अनि D1 आउँछ, अनि केएस माइनस जी जस्ताको त्यस्तै। अब भ्यालु पुट गर्नु पर्यो। 405 जस्ताको त्यस्तै, D0 भनेको कति छ हाम्रो क्वेसनले दिएअनुसार? 16 छ। माथिपट्टि नै D0 16 भनेर टपमै दिएको छ, रिक्वायरमेन्ट्सभन्दा माथि। सबै रिक्वायरमेन्टमा त्यही भइहाल्यो, 16 भइहाल्यो। 1 प्लस ग्रोथ रेट चाहिँ निकाल भनेको छ, अनि केएस 13% माथि दिएको छ, ग्रोथ रेट निकाल भनेको छ। अब यसले क्रस मल्टिप्लाई गर्नु पर्यो। यसले यसलाई गर्दाखेरि कति आउने भयो त? 52.65 माइनसको माइनस 405 मल्टिप्लाई जी गर्दाखेरि 405 G equals to 16 multiply 1 गर्दाखेरि 16 भयो, प्लस 16 मल्टिप्लाई जी गर्दाखेरि 16 जी। अब यसमा यो घटाउँदाखेरि 36.65 इक्वल्स टु यो गर्दाखेरि यो उता प्लस हुने भयो, 405 प्लस 16 गर्दाखेरि 421 जी। अब therefore G equals to direct यो गर्दाखेरि कति आउने भयो त? डिभाइड गर्दाखेरि 0.087 अर यो भने 8.71% भनेपछि ग्रोथ रेट कति आयो हाम्रो? 8.71%। अब हामीलाई क्वेसनमा सोधेको एउटा त आयो, ग्रोथ रेट सोधेको थियो आयो। अब प्राइस अर्निङ रेसियो पनि सोधेको छ। अब यहाँ निकालौँ पिई रेसियो। यसको फर्मुला हुन्छ DPR, dividend payout ratio divide by KS minus G। DPR हामीलाई दिएको छ क्वेसनले 20%, केएस माइनस जी, केएस भनेको 13%, जी भर्खर आएको 8.71% भनेको कति हो त? 0.0871, ठिक छ। यो भनेको कति आयो त अब? 4.66 टाइम्स। ल, हामीले 2021मा डिसेम्बरमा सोधेको कन्सट्यान्ट, सुपर नर्मल र यो गऱ्यौँ, ग्रोथ रेट र पिई रेसियो निकाल्ने गऱ्यौँ। यो भिडियो यति नै। यसपछि हामी अर्को भिडियोमा नयाँ क्वेसन पनि गर्छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।